नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। बाँसबारी जग्गा हिनामिना प्रकरणमा कंग्रेस सांसद विनोद चौधरी सहित बयान लिँदै सरकारी वकिलको कार्यालयमा बयान जारी। माओवादी उपाध्यक्ष महरालाई अनुसन्धान गर्न अदालतले दिएको 4 दिनको म्याद आज सकिँदै अनुसन्धानका लागि म्याद थप्न आज पुनः अदालत लगिँदै। सभामुख देवराज घिमिरे र 4 दलका प्रमुख सचेतक सहित 10 सदस्यीय टोली आज जेनेभा जाँदै अन्तर्व्यवस्थापिका संसद आईपीयू को सम्मेलनमा सहभागी हुने। आप्रवासन सम्बन्धी टेक्ससको विवादास्पद कानून कार्यान्वयन नगर्न अदालतको आदेश, गैरकानूनी आप्रवासीहरूलाई पक्राउ गर्न र मुद्दा चलाउन सकिने कानूनमा उल्लेख। र फिफा विश्वकप छनौटको दोस्रो चरणमा आज नेपाल र बहराइन बीच खेल हुँदै नेपाली टिम जितका साथ पहिलो अङ्क जोड्ने लक्ष्यमा। प्राइम समाचार अब विस्तारमा। बाँसबारी जग्गा हिनामिना प्रकरणमा मुछिएका उद्योगपति एवं नेपाली कंग्रेसका सांसद विनोद चौधरीसँग बयान लिन सुरु भएको छ। सरकारी वकिलको कार्यालयमा आज बिहान 8 बजेदेखि चौधरीको बयान लिने क्रम जारी रहेको छ। आज बिहान सीआईबीको सम्पर्कमा आएका उनलाई सरकारी वकिलको समन्वयमा बयान थालिएको हो। उनी आफै बिहान सरकारी वकिलको कार्यालय काठमाडौँमा पुगेका थिए। यो प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गर्दै आएको छ। यसै क्रममा सीआईबीले सभामुख देवराज घिमिरेलाई पत्र लेखेर सांसद चौधरीमाथि पनि अनुसन्धान भइरहेको जानकारी गराएको थियो। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा दर्ता कायम रहेको 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण भएको थियो। विनोद चौधरी च्याम्पियन फुटवेयर लिमिटेडका शेयर धनी एवं तत्कालीन सञ्चालक समिति सदस्य हुन्। सरकारी जग्गा गैरकानूनी रूपमा च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्वमा हस्तान्तरण गरेको खुलेपछि चौधरी पनि अनुसन्धानको दायरामा तानिएका हुन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले दिएको 4 दिनको म्याद आज सकिँदैछ। महराको बयान नसकिए पुनः म्याद थपका लागि अदालतसँग अनुमति माग्ने तयारी सीआईबीले गरेको छ। यसअघि हिजोदेखि सरकारी वकिल समक्ष महराको बयान सुरु भएको छ। बयानका लागि हिजो सरकारी वकिलको कार्यालय काठमाडौँमा उपस्थित गराइएका महराको आज पनि बयान जारी रहने सरकारी वकिलको कार्यालयले जनाएको छ। सुन तस्करी प्रकरणमा महरा सोमबार पक्राउ परेका थिए। उनी हिजो बिहान बयानका लागि अस्पतालबाट निस्किएका थिए भने बयान सकेर पुनः नर्भिक अस्पतालमै भर्ना हुन पुगेका थिए। काठमाडौँ जिल्ला अदालतले महरा बिरामी रहेको भन्दै अस्पतालमा राख्न आदेश दिएपछि उनी नर्भिक अस्पतालमा भर्ना भएका हुन्। लामो समयदेखि आन्दोलित रहेका सहकारीका पीडितहरूको समस्या समाधान गर्न सरकार उदासीन देखिएको छ। सहकारीमा घोटुला गर्नेहरूलाई कारवाहीको दायरामा ल्याई पीडितहरूलाई न्याय प्रदान गर्नेमा भन्दा पनि सरकारले उल्टै पीडितहरूमाथि दमन गरिरहेको छ।
सरकारले सहकारी पीडितहरूसँग गरेको सहमति कार्यान्वयन नगरेपछि पीडितले खेप्नु परेको समस्या हो यो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी विगत 7 दिनदेखि धरनात्रत छन्। उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गए पनि सरकारले हालसम्म सहकारी पीडितको समस्या समाधानका लागि प्रयास गरेको छैन। न्याय दिनुको साटो सरकारले दमन गरिरहेको पीडितहरूको गुनासो छ।
कसले लिने, किन निर्दयी बनेर बसिरहेछ कि किन आउँदैन अगाडि? किन निर्दयी बन्दैछ? जिम्मेवारी कसले लिन्छ यो?
मन्त्रालय सिंहदरबार घेर्ने।
होइन भने हाम्रो
घेर्नुपर्छ
हाम्रो मान्छे
मान्छेले के होस्
हामीले।
शान्तिपूर्ण हुँदा हुँदै यसले हेर्दैन भने भोलिको दिनमा जे पनि हुन सक्छ क्या, के आएर सबैलाई नै मारिदियोस् होइन, नत्र भए यसरी निर्दयी भएर नबसोस् के, किन कान थुनेर आँखा बन्द गरेर बस्छ?
हामीलाई ल आइज सरकार, ल मार, हामी यत्रोजना छ पीडित,
आज आमरण अनसनको सातौं दिन कुशलवजीलाई त अत्याधिक गाह्रो भएको उहाँको
अत्याधिक होइन, पुरै पुरै गाह्रो भएको छ, उठ्न पनि सक्नुहुन्न।
उहाँलाई त एकदमै गाह्रो भइसक्यो। भोलि गयो नि दिसा पिसाब नै आजदेखि हामीले ओछ्यानमै गराएको छ,
पिसाब दिसाब ओछ्यानमै भइसक्यो हाम्रो सरको।
त्यही त।
हाम्रो सरलाई के भने कसले लिने जिम्मेवारी?
आएर तपाईँले नारी थाम्न सक्नुहुन्छ है, थाम्न सक्नु
अझ 7 दिन भइसक्यो। तपाईँहरूले यहाँ पाउ छाम्नु चाहिँ हेर्नु पुरै चिसो भइसकेको छ।
फागुन 23 गते उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेले कैयौं पीडित समूहसँग समस्या समाधान गर्ने सहमति गरेका छन्। पीडितहरूलाई घर फर्काएका छन्। तर देशभरका 307 सहकारी संस्थाका बचतकर्ताहरूको खर्बौं रकम बचत जोखिममा छ। तर गृहमन्त्री रवि लामिछानेले आफूहरूको समस्यामा चासो नदेखाएको पीडितहरूको गुनासो छ।
अन्तिम आग्रह के गर्न चाहन्छु भने यदि तपाईँ आजको दिनसम्म हाम्रो यो अनसन बसेको ठाउँमा आएर हामीलाई केही कुराहरू राखिदिनु भयो भने ठिकै छ, नत्र भने तपाईँको मन्त्रालयमा आएर हामीले जे पनि गर्न सक्छौँ भनेर म भन्न चाहन्छु।
सहकारी पीडित बचतकर्ताहरूको अनिश्चितकालीन धरना सुरु भएको 33 दिन भइसकेको छ। तर अहिलेसम्म सरकारले समस्या समाधानको बाटो देखाउन सकेको छैन। अनसनरत सहकारी पीडितहरूको स्वास्थ्य अवस्था गम्भीर भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले जीवन रक्षा गर्न आग्रह गरेको छ। तर सत्ता बाहिर रहँदा सहकारी पीडितहरूको पक्षमा रहेको बताउने गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै पीडितहरूलाई न्याय दिने भन्दा पनि पीडितमाथि बल प्रयोगलाई प्राथमिकता दिएका छन्। आफूमाथि सहकारी ठगी प्रकरणमा लागेको आरोप र अनुसन्धानलाई प्रभावित पार्नकै लागि रविले सहकारी पीडितहरूको आन्दोलन र आमरण अनसनलाई बेवास्ता गरेको आरोप छ।
यस्तो हालतमा अब हामी घर जाने कि नजाने, यस्तो छोडेर हामी आइमाई मान्छे के अब यहाँ बस्दाखेरि हाम्रो सुरक्षा कसले दिन्छ सर, कसले दिन्छ? हामी एकदम बोल्न नसक्ने हालतमा पुगिसक्यौँ। अब हाम्रो शब्द निस्किने हालतै छैन।
अब अहिले नयाँ मन्त्री आएको छ भन्दाखेरि अब त नयाँ मन्त्री आएको छ, नयाँ गृहमन्त्री आएको छ, नयाँ ऊ छ, अब त हुन्छ भनेर आशा गरेको होइन। अब अहिले पनि कस्तो देखिएको छ भनेपछि काम त जे गर्ने हो त्यसको ठ्याक्कै उल्टा काम गरे जस्तो देखिएको छ। गृहमन्त्रीको हाम्रो के हो, हामीलाई संरक्षण गर्ने, हामीलाई कतै अप्ठ्यारो पऱ्यो भने हाम्रो संरक्षण गर्ने हो, तर यहाँ कस्तो देखियो, उल्टो देखियो।
पहिलो चरणमा 63 दिन लामो आन्दोलन गरेका सहकारी पीडितहरूले गत साउन 18 गते 7 बुँदे सहमति गरेसँगै पीडितहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए। तर सरकारले सहमति कार्यान्वयनलाई प्रभावकारी नबनाएपछि पीडितहरू सडकमा आएका छन्। तर पछिल्लो समय सहकारी पीडितमाथि गृह प्रशासनको दमनले पीडितहरूले न्याय माग्ने अधिकारमाथि अङ्कुश लगाइरहेको छ। पीडितमाथि बल प्रयोग गर्ने भन्दा पनि पीडकलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याई न्याय प्रवाहमा गृहमन्त्री रवि लामिछानेको ध्यान केन्द्रित हुन सकोस्।
सभामुख देवराज घिमिरे र शीर्ष राजनीतिक दलका चार प्रमुख सचेतक सहित 10 सदस्यीय टोली आज जेनेभा प्रस्थान गर्दैछन्। टोली आज साँझ 5:45 बजे कतार एयरवेजको विमान मार्फत जेनेभा जान लागेका हुन्। अन्तर्व्यवस्थापिका संसद आईपीयू को सम्मेलनमा भाग लिन उनीहरू 8 दिनका लागि जेनेभा जान लागेका हुन्। टोली चैत 16 गते नेपाल फर्किने तालिका रहेको छ। सभामुख सहित चार प्रमुख सचेतकहरू नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमालेका प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डे र रासोपा प्रमुख सचेतक सन्तोष परियार जेनेभा जाने भएकोले प्रतिनिधि सभा 10 दिनका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत 18 गते बस्नेछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले गत असोज 14 गते सुन पैठारी तथा तस्करी नियन्त्रणका लागि आयोग गठन गरेको थियो। आयोगले महिना 15 दिन लगाएर गरेको अनुसन्धान प्रतिवेदन चैत 1 गते सरकारलाई बुझाएको थियो। छानबिन आयोगले 5 जना नेपालीलाई मुद्दा चलाउन सिफारिस गरेसँगै पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा पक्राउ परेका छन् भने बाँकी 4 जना अहिलेसम्म पक्राउ परेका छैनन्।
सुन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा गएसँगै यतिखेर तस्करहरूको भागाभाग चलेको छ। ठूला माछा भनेर चिनिएका पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा समातिएपछि तस्करसँगै प्रहरी र कर्मचारीकै निधराम भएको छ।
किनकि आयोगको प्रतिवेदनले सीआईबीकै प्रहरीदेखि गृहका कर्मचारीसम्मलाई उच्च निगरानीमा राख्न सिफारिस गरेको छ। आयोगले 5 नेपाली सहित 15 जनामाथि मुद्दा चलाउन र 61 जनामाथि उच्च निगरानीमा राख्न भनेको थियो। आयोगले सिफारिस गरे बमोजिम हालसम्म महरा बाहेक अरू कोही समातिएका छैनन्। 4 नेपाली फरार छन्, 9 चिनिया र 1 भारतीयको अत्तो पत्तो छैन। उच्च निगरानीमा रहेकाहरू पनि धमाधम बोर्डर काटेर भाग्न थालेका छन्। आयोगले संसदीय समिति, प्रमुख दलका प्रमुख सचेतक, नेपाल राष्ट्र बैंक, नेपाल प्रहरी, आन्तरिक राजस्व विभाग, सीआईबीका अधिकारी लगायतसँग छलफल गरेको थियो। सबैसँग लिएको सूचना र अनुसन्धानका आधारमा तयार पारिएको प्रतिवेदनमा व्यवसायीहरू दीपक मल्होत्रा, विमल पोदार, शुभु प्रताप केसी, विद ल्याबका सञ्चालक भीमकान्त भण्डारी, होटल भियानाका सञ्चालक मन्जिल श्रेष्ठलाई उच्च निगरानीमा राख्न भनिएको छ। यिनीहरूसँग पनि आयोगले बयान लिएको थियो। जीवन चलाउनेले यसअघिको अनुसन्धानमा उन्मुक्ति पाए पनि यसपटक उन्मुक्ति पाउने छाँट देखिँदैन, किनकि आयोगले सीआईबीको अनुसन्धानमाथि नै प्रश्न उठाएको छ। सीआईबीलाई नै कटघरामा उभ्याएको छ।
र प्रहरीले इन्भेस्टिगेट गर्छ भनेपछि तपाईँको काहीँ न काहीँ दबाब प्रभाव कुराहरू आउँछ कि यदि प्रहरीले मात्रै सक्दैन भन्छु म कहिले पनि यो तहका व्यक्तिहरू, जबसम्म तपाईँलाई गृह मन्त्रालयको सहयोग हुन्न या तपाईँको सरकारको सहयोग, जब सरकार प्रमुखको सहयोग हुन्न नि अगाडि बढ्न सक्दैन, एउटा समस्या त्यो भयो।
छानबिन आयोगको प्रतिवेदनलाई आधार मान्ने हो भने सुन प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट गम्भीर त्रुटि भएको देखिन्छ। सीआईबीले निष्पक्ष नगरेको भन्दै आयोगले तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्य सहित 4 जना अधिकृतहरूलाई विभागीय कारबाही गर्न समेत सिफारिस गरेको छ। गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखामा रहँदा सुन तस्करसँग हिमचिम रहेको उपसचिव उमाकान्त अधिकारीलाई पनि जिम्मेवारीबाट हटाएको छ। अध्यागमन विभागका पूर्व महानिर्देशक झलकराम अधिकारी पनि उच्च निगरानीमा छन्। आफ्नो जिम्मेवारी बिर्सेर तस्करको संरक्षण गर्नेमाथि सरकार निर्मम बन्नुपर्ने सुरक्षा विज्ञहरू जोड दिन्छन्।
यसमा इमिडिएटली दुई तिनवटा काम चाहिँ गर्नुपर्ने जस्तो लाग्छ मलाई। एउटा के हो भनेपछि यदि यो गलत काम भएको छ भनेपछि को कोबाट भएको हो, यदि भएको छ भने, अहिले पनि म भन्दैन भएको छ भने भन्दैन, भएको छ भने एउटा कुरा। र अर्को कुरा जुन ग्यापहरू छ त्यो त अनुसन्धानमा देखि पनि हाल्छ, किनकि एकदम सजिलो हुन्छ अनुसन्धान देखि पनि हाल्छ। र तेस्रो कुरा प्रहरीले तुरन्त गर्नुपर्ने के हो भनेपछि यस्ता कुरालाई पब्लिकमा पनि तुरन्तै लिएर आउनुपर्छ, किनकि अविश्वास भयो कि त्यो पनि अविश्वास को माथि भयो भनेपछि सीआईबी माथि भयो।
सरकारले आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै सत्ता र शक्तिको आडमा यसअघि उन्मुक्ति पाएकाहरू कानुनी दायरामा आउने देखिएको छ। तर तस्करीमा संलग्न जो कोहीलाई नछाड्ने दावी गरेको सरकारले प्रतिवेदन बुझेको 7 दिन बित्दा समेत सार्वजनिक गर्न सकेको छैन।
निर्वाचन आयोगले इलाम 2 को प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचनको मिति तोकेसँगै चुनावी सरगर्मी बढेको छ। नेताहरू टिकटका लागि आफ्नो नजिक रहेका नेता भेट्न दौडधुपमा लागेका छन्।
निर्वाचन आयोगले आगामी वैशाख 15 गते शनिबार इलाम 2 मा उपनिर्वाचन गर्ने निर्णय गरेसँगै चुनावी सरगर्मी बढेको छ। गत चुनावमा सत्तारूढ गठबन्धनमा रहेका दल र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच कडा प्रतिस्पर्धा भएको थियो। अर्थात् गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई 114 मतले पछि पार्दै एमालेका सुभाष चन्द्र नेमाङ विजयी भएका थिए। सो क्षेत्रबाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य एमालेका उपाध्यक्ष समेत रहेका नेमाङको गत भदौ 26 गते निधन भएको थियो। नेवाङको निधन भएपछि यस क्षेत्रमा उपचुनाव हुन लागेको हो। यस क्षेत्रका नेताहरू आफू विजयी हुने दाबीसहित प्रदेश र केन्द्रीय तहका नेताहरू कहाँ धाउन थालेका छन्। नेपाली काङ्ग्रेस र एमालेका लागि यो निर्वाचन क्षेत्र प्रतिष्ठाको विषय बनेको छ। 2079 सालको निर्वाचनमा नेकपा एमालेका नेता नेवाङ झिनो मतान्तरले मात्रै विजय बनेपछि नेपाली काङ्ग्रेसले यो क्षेत्रमा यसपटक बाजी मार्ने दाउमा छ। उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसको क्षेत्रीय समितिले 7 जनाको नाम सिफारिस गरेको छ। सिफारिस हुनेहरूमा भेषराज आचार्य, डम्बर बहादुर खड्का, केशव थापा, नगेन्द्र कुमाल, रमेश लिङ्गदेन, चन्द्रमाया लिम्बू र शान्तिकला राई तामाङ रहेका छन्। त्यस्तै उपनिर्वाचनका लागि नेकपा एमाले कोशी प्रदेश कमिटिले 6 जना उम्मेद्वारको नाम सिफारिस गरेको छ। प्रदेश कमिटी बैठकले स्वर्गीय नेता सुभाष चन्द्र नेवाङका छोरा सुहाङ नेवाङ सहित 6 जनाको नाम केन्द्रमा सिफारिस गरेको हो। नेवाङका छोरा सुहाङ सहित एमाले नेता बुद्धि खनाल, रविन्द्र सुवेदी, नरेन्द्रनाथ भट्टराई, देवी दुलाल लगायत छन्। प्रदेशबाट सिफारिस भएको नामका आधारमा केन्द्रले उम्मेद्वारको टुङ्गो लगाउनेछ। त्यस्तै सत्तारूढ गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको उम्मेदवारीको चर्चा चलिरहेको छ।
एमाले नेमाङको विरासत जोगाउन जुटेको छ भने नेकपा माओवादी केन्द्र वर्तमान गठबन्धन तोडेरै भए पनि उम्मेदवारी दिने चुनौती दिँदैछ। माओवादी केन्द्रीय सदस्य तथा इलामका नेता धीरेन शर्मा रमणले उपनिर्वाचनमा माओवादी आफै उम्मेद्वार बन्ने गरी पार्टी केन्द्रमा लबिङ गरिरहेको बताए। त्यस्तै पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिमले इच्छा व्यक्त गरेका छन् भने माओवादी केन्द्र परित्याग गरेका पत्रकार मिलन लिम्बू पनि उम्मेद्वारको दौडमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला नेताहरू पनि चुनावी अभियानमा जुटेका छन्। पूर्वी पहाडका जिल्लामा आफ्नो सङ्गठन विस्तार गर्ने उद्देश्य लिएको रासोपा यसपटक इलाम 2 मा आफूलाई परीक्षण गर्ने दाउमा छ। उम्मेद्वार खडेरीको सामना गरिरहेको रासोपाले सुरुमा चर्चित ब्याङ्कर्स अनिल केसरी शाहलाई उम्मेद्वार बनाउने चर्चा चलाएको थियो, तर त्यो चर्चा हाल सेलाएको छ। नयाँ गठबन्धनमा सहभागी रासोपाले उक्त निर्वाचन क्षेत्रमा भिन्नै उम्मेद्वार खडा गर्ने बताइसकेको छ। यता नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय उन्मुक्ति पार्टी लगायतका दलहरूले पनि उम्मेद्वारका लागि छलफल तीव्र पारेका छन्। सबै पार्टीका सम्भावित उम्मेद्वारहरू यतिबेला टिकटका लागि दौडधुपमा छन्। निर्वाचन कार्यालयले उपनिर्वाचनका लागि 79 मतदान स्थलमा 149 मतदान केन्द्र कायम गरिसकेको छ। इलाम 2 मा 1,15,467 मतदाता छन्। उपनिर्वाचनका लागि फागुन 24 देखि 30 गतेसम्म राजनीतिक दल दर्ताको सूचना प्रकाशन, चैत 22 गते अन्तिम मतदाता नावली प्रकाशन कार्यक्रम तय गरिसकेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाँसबारी जग्गा हिनामिना प्रकरणमा कंग्रेस सांसद विनोद चौधरीसँग बयान लिँदै सरकारी वकिलको कार्यालयमा बयान जारी। माओवादी उपाध्यक्ष महरालाई अनुसन्धान गर्न अदालतले दिएको 4 दिनको म्याद आज सकिँदै अनुसन्धानका लागि म्याद थप्न आज पुनः अदालत लगिँदै। सभामुख देवराज घिमिरे र 4 दलका प्रमुख सचेतक सहित 10 सदस्यीय टोली आज जेनेभा जाँदै अन्तर्व्यवस्थापिका संसद आईपीयू को सम्मेलनमा सहभागी हुने। आप्रवासन सम्बन्धी टेक्ससको विवादास्पद कानून कार्यान्वयन नगर्न अदालतको आदेश। गैरकानूनी आप्रवासीहरूलाई पक्राउ गर्न र मुद्दा चलाउन सकिने कानूनमा उल्लेख। र फिफा विश्वकप छनौटको दोस्रो चरणमा आज नेपाल र बहराइन बीच खेल हुँदै नेपाली टिम जितका साथ पहिलो अङ्क जोड्ने लक्ष्यमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।